Hello guys and welcome back to my channel. Premier League म्याचेसहरू यति धेरै छ कि यति छिटो छ कि so again have another fixture new year नआउँदै 2025 मा नै we have another round of fixtures र त्यसको प्रिभ्यू र प्रेडिक्सन्सहरू गरौँ। धेरै व्यक्तिहरूले मलाई तपाईँको प्रेडिक्सनले डुबियो भाइ, तैँले डुबाइस भाइ के के भन्नुहुन्छ। यो प्रेडिक्सन भिडियो प्रिभ्यू भिडियो हो, फाइनेन्सियल एडभाइस दिने भिडियो यो होइन। यो मैले प्रिमियर लिग धेरै हेर्छु, प्रिमियर लिगको बारेमा केही नलेज छ र प्रिभ्यू प्रेडिक्ट गर्न मलाई मजा लाग्ने भएको भएर मैले भिडियो युट्युबमा हाल्छु र मैले हिस्ट्रीहरू पनि हेरेको हुन्छु, हेड टु हेड फिक्चर पनि हेरेको हुन्छु। तर फुटबल आफैमा सबैभन्दा गाह्रो प्रेडिक्सन गर्नको लागि त्यही माथि प्रिमियर लिग, सो कहिलेकाहीँ उल्टो पाल्टो हुन्छ। तर मैले हिस्ट्री हेरेर आफूले गेम प्ले कस्तो खेलेको छ त्यो टिमले सम्झेर गर्ने प्रेडिक्सन हो। So I am really sorry मैले गर्दा तपाईँहरूलाई केही हानि भएको छ भने, तर please do not take financial advice from this video. र let's start the video. सबैभन्दा खतरा फिक्चर, सबैभन्दा यो पालिको खतरा फिक्चर्स भनेको आज राति 2 बजे अथवा भोलि बिहान 2 बजे Arsenal versus Aston Villa. So big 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 fixture, दोस्रो राउन्ड आइसक्यो है। हामी गेम विक 18 कि 19 मा आइपुग्यौँ। फिक्चरहरू मिलाउनलाई अब लगभग लगभग सबैजनाले एउटा टिमसँग एकचोटि चाहिँ लगभग खेलिसक्यो। र आर्सनल एस्टन भिल्ला जसको 3 पोइन्टको मात्रै फरक छ। यदि आर्सनल एस्टन भिल्लामा एस्टन भिल्लाले विन निकालिहाल्यो भने Arsenal Aston Villa level on points हुन्छन्, गोल डिफरेन्सले आर्सनल अगाडि हुन्छ। र यिनीहरूको हामीले अघिल्लो पालिको फिक्चर्स हेऱ्यो भने, हेड टु हेड हेऱ्यो भने अघिल्लो पालि लास्ट मिनटमा बिउन्डियाले गोल हानेर एस्टन भिल्लाले जिताएको थियो। अस्ति भर्खर धेरै भएकै छैन, डिसेम्बर 6 मा भएको फिक्चर हो यो। So this fixture is back again, तर यो पालि एमिरेट्समा हो यो गेम। यो गेम आर्सनलले अहिलेसम्म 17 चोटि जितेको छ, यो we all know that. र रिसेन्ट फिक्चर्सहरूमा आर्सनलकोमा ड्र भएको छ, एस्टन भिल्लाले जितेको पनि छ। यस्तो छ फिक्चर हेर्ने हो भने। र अलि अगाडि 2-1 भएको पनि हामीले देखेका छौँ। र यो गेमको फर्म प्रिभ्यू हेर्दै गर्दा, फर्म हेर्दै गर्दा आर्सनलले यो 1-1 भएको चाहिँ प्रिमियर लिगमा होइन है, यो चाहिँ यता काराबाओ कपमा हो, नत्र आर्सनल जितिरहेको छ। बिचमा एक दुईवटा पोइन्ट्सहरू चाहिँ ड्रप गरेको थियो त्यता एस्टन भिल्लासँग। यता एस्टन भिल्ला चाहिँ 11 विनिङ स्ट्रिङमा छन्। आज रातिको यो गेम जित्यो भने उनीहरूको नयाँ क्लब रेकर्ड हुन्छ, 12 कन्सिक्युटिभ विन्स उनीहरूको नयाँ रेकर्ड हुन्छ। यस्तो खतरा फर्ममा छन्। तर योपालि एस्टन भिल्ला अलिकति समस्या के पर्नेवाला छ भन्दा म्याटी क्यास जो अघिल्लो फिक्चरमा राम्रो खेलेको थियो, म्याटी क्यास सस्पेन्डेड छ। त्यस पछाडि कमारा पनि सस्पेन्डेड छ, केही प्लेयरहरू उता इन्टरनेसनल ड्युटीमा गएका छन्। यता आर्सनलको भने चाहिँ रिकार्डो कालाफियोरी डाउटफुल थियो, योपालि खेल्छ खेल्दैन थाहा छैन। काई हाभर्ट्स नै डाउटफुल छ, अरू त ठिकै छन्। र उनको लागि सबैभन्दा राम्रो न्युज भनेको ग्याब्रियल is back, अघिल्लो पालि बेन्चमा थियो, ग्याब्रियल is back. यो गेम चाहिँ मेरो प्रेडिक्सनले आर्सनलको ग्याब्रियल ब्याक हुने बित्तिकै आर्सनलको डिफेन्स लाइन धेरै स्ट्रङ देखिन्छ। ग्याब्रियल खतरा थियो, गोल पनि निकाल्न सक्छ। त्यस पछाडि अर्को भनेको एस्टन भिल्लाको केही प्लेयरहरू इन्जोर्ड छन् र एस्टन भिल्लाको होम यो होइन। सो यो गेम टाइट हुनेवाला छ, खतरा हुनेवाला छ, तर आर्सनलले एस्टन भिल्लालाई चाहिँ जित्छ भन्छु मैले योपालि चाहिँ। आर्सनलले एस्टन भिल्लालाई, किन उनीहरूको होममा छ, ग्याब्रियल is back, rhythm पाएका छन्, आफ्नो फर्ममा रिदम पाएका छन्। अस्ति ब्राइटनसँग सेकेन्ड हाफमा अलिकति कस्तो कस्तो थियो तर जिते, जित्न सक्ने भएका छन्। र एस्टन भिल्लाको प्लेयरहरू इन्जोर्ड छन् र एस्टन भिल्ला अस्ति चेल्सीसँग फर्स्ट हाफ एकदमै पुवर थियो। सो आर्सनलले एस्टन भिल्लालाई एकदमै टाइट मार्जिनले भए पनि 2-1 जस्तो स्कोर लाइनले भए पनि जित्छ भन्छु यो गेम चाहिँ आर्सनल एस्टन भिल्ला। तर जे पनि हुन सक्ने गेम छ है आर्सनल एस्टन भिल्ला। त्यस पछाडि अरू फिक्चर्सहरू हेरौँ। बर्नली र न्युकासलको गेम छ। न्युकासल अवेमा के गर्छ मैले त भन्न पनि सक्दिनँ। न्युकासल देख्दा दिक्क वाक्क भइसकेँ म न्युकासल, किनभने न्युकासल लास्ट टाइममा म्यान्चेस्टर युनाइटेडसँग पनि हार्यो, गोल हान्न सकेन। म्यान्चेस्टर युनाइटेड डिफेन्सिभले राम्रो थियो तर न्युकासलले अगाडि लगेर गोल हान्न सकेन। न्युकासलले अहिलेसम्म अवेमा एकचोटि भन्दा जितेको छैन क्या। So Newcastle poor run of form continues, draw loss. Burnley त खतमै खेलिराखेको छ र न्युकासलले बर्नलीलाई ढुक्कसँग हराउनु पर्ने हो। न्युकासलले बर्नलीलाई 2-1 हराएको, बर्नलीले पछि रेड कार्ड खाएको थियो र धन्नैले उस्तै भएर बर्नलीले कमब्याक पनि गर्न खोजिराखेको थियो, तर्साइराखेको थियो। सो न्युकासलको भर चाहिँ कोही पनि नपर्नु होला यो गेममा। न्युकासल आएर गुड साइड, तर न्युकासलको भर यति बेला पर्न सकिने छैन। तर I think finally न्युकासलले अवे गेम भए तापनि बर्नलीसँग चाहिँ जित्छ जस्तो लाग्छ होइन। न्युकासलको अवे फर्म नराम्रो छ, I know that, तर न्युकासलको अट्याक वाइज अस्ति पनि राम्रै खेलेको, खेल्न चाहिँ गोल हान्न सकेन, योपालि चाहिँ गोल हान्छ। बर्नली नराम्रो फर्ममा छ, खतम फर्ममा छ। सो न्युकासलले बर्नलीलाई जित्छ भन्छु यो गेम चाहिँ, तर न्युकासलको भर कोही चाहिँ नपर्नु है, म न्युकासलको फ्यान भएर भनेको। त्यस पछाडि चेल्सी बोर्नमथ, अब न्युकासलको जस्तो कहानी छ चेल्सीको पनि उस्तै कहानी छ। चेल्सी टेबलमा अलिकति माथि छन्, न्युकासल धेरै नै तल छ। तर चेल्सीले पनि अस्ति पनि यो एस्टन भिल्लासँग पनि 2-1 ल्याएर फर्स्ट हाफ त्यस्तो डोमिनेट गरेको टिम, सेकेन्ड हाफ के खेल्यो के खेल्यो, फेरि चेल्सी के अरे न्युकासलसँग 2-2 ड्र खेल्दा यस्तो बवाल खेल्दै थियो सेकेन्ड हाफ। बोर्नमथ चाहिँ खतम, बोर्नमथ चाहिँ पत्रुफाम। बोर्नमथ कुनै बेला टेबलको टप 6तिर थिए बोर्नमथ, टप 6तिर थिए बोर्नमथ, अहिले बोर्नमथ छ 15औं पोजिसनमा, न्युकासलभन्दा तल छ। यति नराम्रो फर्म चलेको छ कि बोर्नमथको। सो चेल्सीले बोर्नमथलाई जित्नै पर्छ, तर चेल्सी पनि भरको टिम छैन। चेल्सीले बोर्नमथलाई जित्न चाहिँ पर्छ। हेड टु हेडमा पनि चेल्सी अघिल्लो पालि 0-0 भएको थियो, फेरि यही गेम गोल हान्न नसकेको हो। तर चेल्सीले बोर्नमथलाई जित्न पर्छ, तर पनि चेल्सीको भर चाहिँ छैन। फेरि यति खतम खेलेको छ, बोर्नमथलाई जित्दैन भने चेल्सी टाइटलबाट गयो सकियो भन्ने हुन्छ। हामी टन्नै गेम छ, तर यस्तो पाराले त कसरी हुन्छ त चेल्सीको त एउटा फर्म भन्ने चिज त हुनु पऱ्यो, एउटा कन्सिस्टेन्सी भन्ने चिजै छैन। त्यस पछाडि अरू गेम छ Nottingham Forest Everton. Nottingham Forest र एभर्टनको गेममा चाहिँ एभर्टन अस्ति धेरै चान्सेसहरू बनाउँदा बनाउँदा पनि एभर्टनले बर्नलीलाई गोल हान्न सकेन, जो नराम्रो फर्ममा थिए। उनीहरूको आफ्नै फर्म पनि राम्रो चाहिँ छैन। नोटिङह्याम सिटीसँग राम्रो खेल्दा खेल्दै पनि र सनराइजको अनुसार केही अफिसियल डिसिजन्सहरू पनि राम्रो भएनन् भन्ने कुरा आयो। राम्रो खेल्दा खेल्दै पनि सिटीसँग हार्यो, फुल्यामसँग हारेको थियो। मलाई यो गेम चाहिँ नोटिङह्यामको अस्तिको गेम यस्तो बवाल लागेको थियो मलाई, एभर्टन पनि राम्रो खेलेको थियो, तर नोटिङह्याम लास्ट टाइम बवाल खेल्दै थियो आफ्नो होममा। नोटिङह्याम फरेस्ट सिटी ग्राउन्डमा लास्ट टाइम बवाल खेल्छ। So Nottingham Forest versus Everton, recent results जे भए तापनि नोटिङह्यामले जित्छ भन्छु म यो गेम चाहिँ। अघिल्लो पालि 3-0 खाए तापनि नोटिङह्यामले योपालि चाहिँ जित्छ भन्छु म, नोटिङह्याम भर्सेस एभर्टन। त्यस पछाडि West Ham United versus Brighton, सबैभन्दा प्रेडिक्ट गर्न गाह्रो गेम सायद यो होला, किनभने दुवै टिमको फर्म यो छ कि यस्तो हालतमा छन् दुवै टिम, हारेको हारै। र हेड टु हेड रिजल्ट्स हेर्ने हो भने चाहिँ कि ड्र कि वेस्ट ह्याम लस कि वेस्ट ह्याम पनि कस्तो छ कि यो सबै रिजल्ट्सहरू हेर्ने भने कन्फ्युजिङ छ। सो यो game is a very very alter game to predict. यो वेस्ट ह्यामले जित्दैन भनौँ भने वेस्ट ह्यामको होम हो, ब्राइटन त्यति राम्रो फर्ममा छैन, फेरि ब्राइटनले जित्दैन कि भनौँ भने फेरि वेस्ट ह्याम पत्थर फर्ममा छ। सो यो गेम चाहिँ ड्र हुन सक्ने अथवा ब्राइटनले जित्न सक्ने भन्छु म यो गेम चाहिँ। तर absolutely I don't have any idea, एकदमै सबैभन्दा डाउटफुल गेम यो फर्म हेर्दै गर्दा र टिमको हेड टु हेड रिजल्ट्स हेर्दै गर्दाखेरि र इन्जुरिजहरू पनि हेर्दै गर्दा। So this game might be a draw अथवा ब्राइटन विन भन्छु म यो चाहिँ। त्यस पछाडि आर्सनल एस्टन भिल्ला भनिसकेँ, म्यान्चेस्टर युनाइटेड भर्सेस वुल्भ्स आज राति हुँदैछ। अब युनाइटेडले वुल्भ्सलाई जित्ला नि, अब को को प्लेयरले कसरी कसरी गोल हान्ने भन्ने हो। अस्ति they were brilliant against Newcastle Manchester United defensively, र वुल्भ्सले त एउटा गेम पनि जित्न सकेकै छैन। यो सिजनको फर्स्ट हाफ सके तापनि वुल्भ्सले एउटा पनि गेम जित्ने भएन क्या। So I think Manchester United will win this game. त्यत्रो धेरै एब्सेन्ट हुँदा पनि उसले जित्छ जस्तो लाग्छ। यो कम्फर्टेबल विन हुनुपर्छ म्यान्चेस्टर युनाइटेड वुल्भ्सको लागि। त्यस पछाडि थर्सडे जनवरी 1 न्यु इयरको दिन, and happy new year everybody. Crystal Palace Fulham हुँदैछ। क्रिस्टल प्यालेस पनि खत्तम खत्तम फर्म चलेको, एकदमै खत्तम। टोटेनह्यामसँग हार्यो, त्यत्रो पेल्दा पेल्दै पनि हार्यो। क्रिस्टल प्यालेस खत्तम फर्ममा छ। फुल्यामले चाहिँ विनिङ वेज निकालेको छ। र यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने हो भने चाहिँ Crystal Palace have been dominant धेरै जसो। क्रिस्टल प्यालेसको होममा फुल्यामको 3टा विन, क्रिस्टल प्यालेसको 1 विन छ। लास्ट टाइम अब क्रिस्टल प्यालेसले जितेको थियो 2-1 न्यारो विनले जितेको थियो। र यो गेम पनि एकदमै ट्रिकी फिक्सर छ यार यो गेम पनि। तर क्रिस्टल प्यालेस I think फुल्यामसँग चाहिँ क्लिनिकल भएर जित्छन् जस्तो लाग्छ मलाई। क्रिस्टल प्यालेस भर्सेस फुल्याम अस्ति राम्रै खेलेको थियो, टोटेनह्यामसँग हारे, तर क्लिनिकल भयो भने क्रिस्टल प्यालेस जित्छन्। So I think they will do that त्यो यो गेममा चाहिँ। लिभरपुल लिड्स त अब अघिल्लो पालिको गेममा त कस्तो मजा भएको थियो है, 3-3 अन्तिम मिनटमा गएर 3-1 को लिड लिएको टिमलाई उसले 3-3 बनाइदिएको लिड्सले खतरा गेम भएको थियो। तर लिभरपुल पहिलाको जस्तो त्यति बेला त नराम्रो फर्ममा थियो, तर अहिले त लिभरपुलले फर्म पाइसकेको छ, रिदम पाइसकेको छ। लिड्सको पनि राम्रो छ। डोमिनिक क्याल्भर्ट लुइनले लगातार 6वटा गेममा गोल हानिसक्यो र कुनै न कुनै गेमबाट पोइन्ट झिकेको छ। तर I think Liverpool are very much better now. So narrow win भए पनि लिड्सलाई निकाल्न सक्छ, लिड्सले ड्र गर्न सक्ने सम्भावना चाहिँ छ, तर न्यारो विन भए पनि लिभरपुलले 2-1 भए पनि लिड्सलाई जित्छ योपालि चाहिँ भन्छु म, लिभरपुल भर्सेस लिड्स। त्यस पछाडि जनवरी 2मा जाउँ। जनवरी 2मा ब्रेन्टफोर्ड भर्सेस टोटेनह्याम हट्सपर छ। ब्रेन्टफोर्ड चाहिँ ठिक ठिकै फर्ममा थियो, तर ब्याक टु ब्याक विन्स निकाल्यो। टोटेनह्याम पतुर फर्ममा छ, पतुर फर्ममा हुँदा हुँदै पनि अहिले अस्ति जितियो। यति खाते खेलेको छ कि यति खाते खेल भन्ने होला क्या यसलाई, टोटेनह्याम यति खाते खेलेको छ कि I mean oh my God. पछि अस्ति चाहिँ यो ओडोबेट होइको भन्ने आएपछि राम्रो खेलेको थियो, तर हेड टु हेड हेर्ने भने चाहिँ टोटेनह्यामले अस्ति भर्खर पनि हराएको, हराइराखेको छ ब्रेन्टफोर्डलाई। सो I think ब्रेन्टफोर्डलाई टोटेनहमले फेरि पनि हराउँछ होला। अस्ति गोल चाहिँ त हानेको थियो कि टोटेनहम नराम्रो खेले तापनि सेकेन्ड हाफ राम्रो खेलेको छ। I think they will win. र सन्डरल्यान्ड म्यान सिटी, अस्ति म्यान सिटीले 3-0 हानिदिएको होइन सन्डरल्यान्डलाई, सन्डरल्यान्ड 3-0 हानिदिएको। सन्डरल्यान्ड आफ्नो होममा अहिलेसम्म हारेका छैन, तर सन्डरल्यान्डका धेरै प्लेयरहरू बाहिर गएका छन्, 6जना प्लेयरहरू। सिटी पनि अस्ति नोटिङहामसँग त्यस्तो कन्भिन्सिङ विन चाहिँ निकालेको होइन, रायन सर्की बवाल खेलेको थियो। म्यान सिटी सन्डरल्यान्ड अहिलेसम्म होममा हारेकै छैन यार। I don't know, Sunderland draw पनि खेल्न सक्छ भन्छु म, तर म्यान सिटी विनै होला। म्यान सिटी विन अथवा सन्डरल्यान्ड ड्र है, म्यान सिटी विन र ड्र भन्छु म चाहिँ। सन्डरल्यान्ड जित्न चाहिँ सक्दैन, तर ड्रसम्म खेलाइदिन सक्छ सन्डरल्यान्डले, तर उनीहरूको यत्र धेरै प्लेयरहरू बाहिर छन्। सो I think man सिटीले सजिलैसँग जित्ला। So these are my predictions for the Premier League end of the year. So happy new year to you all. सबैजना सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। I will be making more interesting videos. Time हुँदै गर्दाखेरि अलिकति रुवा पनि लागेको भएर र ब्याक टु ब्याक फिक्चर्सहरू पनि आएको भएर टाइम अलि पाइनँ मैले भिडियो बनाउनलाई। So yeah, these are not financial advices again. Thank you for watching. Happy new year. See you guys in the next one.